वर्षेनी लाखौं नेपाली श्रमिकहरू ठूलो सपना बोकेर विदेश पुग्छन्। यसरी विदेशिने मध्ये कतिपयले कहिलेकाहीँ अप्रत्याशित मृत्युवरण गर्नुपर्ने हुन्छ। यस्तो अवस्थामा वैदेशिक रोजगार कल्याणकारी कोषले कसरी सहयोग गर्छ, कस्ता कस्ता सहयोग गर्छ र ती सहयोगहरू कसले पाउँछन् र यो प्रक्रिया कसरी अगाडि बढ्छ, यी सबै जिज्ञासा मेटाउन हामीले वैदेशिक रोजगार बोर्डका कार्यकारी निर्देशकसँग कुराकानी गरेका छौँ।
यसमा पहिला चाहिँ वैदेशिक रोजगार बोर्डले 7 लाखसम्म दिने गरेको थियो। भर्खरै एक वर्ष पुग्दैछ, यसलाई बढाएर हामीले 10 लाख पुर्याएका छौँ। अनि मृत्यु भएको खबर चाहिँ नि एक वर्षभित्र वैदेशिक रोजगार बोर्डलाई अथवा स्थानीय पालिकामै निवेदन दर्ता गरेको छ, एक वर्षभित्रमा चाहिँ दाबी गर्न आएको छ यहाँको राहत भने उसले 10 लाखसम्म पाउने हो। अनि एक वर्षसम्म पनि दाबी गर्न आएको छैन, 10 वर्षपछि आएको छ त्यो दाबी गर्न भने चाहिँ उसले 25,000 पाउने हो। 25,000 चाहिँ नि अब दाबी गर्न नआए पनि पछि सम्झेर आयो भनेदेखि क्रिया खर्चको रूपमा दिने त्यस्तो खालको चाहिँ नि प्रावधान छ। जुन देशमा मृत्यु भए पनि शव झिकाउने खर्च वैदेशिक रोजगार बोर्डले नै गर्छ, त्यो देशबाट नेपाल शव झिकाउने र अब नेपालमा त्यो शव आइसकेपछि फेरि शव ढुवानी गरेर त्यहाँबाट गाडी पुग्ने ठाउँसम्म, उहाँको घरसम्म अथवा चाहिँ नि आर्यघाटसम्म अथवा आफ्नो आफ्नो परम्परा अनुसार कहाँ हो कब्रस्थान अथवा कहाँनिर चाहिँ नि उहाँहरूको पाएक पर्ने ठाउँ छ, जो चाहिँ गाडी पुग्ने स्थानसम्म चाहिँ हामीले पुर्याइदिने खालको चाहिँ नि कार्यक्रम छ। त्यसको लागि चाहिँ नि मृत्यु भएको प्रमाणपत्र अनि वैदेशिक रोजगारीमा जाने बेलामा श्रम स्वीकृति लिएको प्रमाणपत्र, श्रम स्वीकृति लियो अनि नवीकरण चाहिँ भएको छ कि छैन भनेर अपडेट भएको, नवीकरण भएको त्यो कागजपत्र, अनि उसको परिवारको नाता प्रमाणित, नजिकको नातेदार को हो उसको त्यो नाता प्रमाणित, त्यो नाता प्रमाणित पनि स्थानीय पालिकाबाट सिफारिस भएर आउनुपर्छ यो नाता प्रमाणित भएको छ भन्ने कुरा। अनि नजिकको व्यक्ति श्रीमान अथवा श्रीमती अथवा आमा बुबा जो हुनुहुन्छ उहाँको चाहिँ नि बैंक खाता नम्बर, यति चाहिँ नि यहाँ आइसकेपछि उहाँको खातामै पैसा जान्छ। त्यो चाहिँ व्यक्ति यहाँ आउनु परेन, उसको परिवारको सदस्य आउनु परेन, स्थानीय पालिकाबाटै अप्लाई गरेपछि त्यहीँ हामीले खातामा, त्यहाँबाट आएको खातामा त्यो रकम हस्तान्तरण गरिदिन्छौँ, यहाँबाट पठाइदिन्छौँ। नवीकरण नभएको खण्डमा चाहिँ त्यही अघि मैले एक वर्षभित्रमा दाबी गर्न नआए 25,000 भने जस्तै नवीकरण गरेको छैन भने 25,000 मात्रै हुन्छ। एकचोटि श्रम स्वीकृति लिएको छ भने सब निःशुल्क ल्याइदिने र 25,000 दिने चाहिँ नि प्रावधान छ। तर नवीकरण गरेको छ भने 10 लाख पाउँछ। अनि एक वर्षभित्रमै कल्याणकारी कोषबाट चाहिँ नि राहतको चाहिँ दाबी गर्न आएको अवस्था छ भने 10 लाख पाउने हो।